अतिथि माननीय अम्बिका सङ्ग्रौलाज्यू, हाम्रा केन्द्रीय अगुवा श्रमदाताज्यूहरू, प्रादेशिक अगुवा श्रमदाताज्यूहरू, जिल्लाका अगुवा श्रमदाताज्यूहरू, नगरका अगुवा श्रमदाताज्यूहरू र जति पनि वडामा वडा गठन भइसकेको छ र वडाबाट पाल्नुहुने अगुवा आदरणीय मेरा साथीहरू, श्रमदाताज्यूहरू, क्युआरटी टिमका अध्यक्ष हाम्रो ज्ञानु सर र सम्पूर्ण क्युआरटी टिम, म पनि क्युआरटीमा थिएँ कुनै बेला, अझै पनि छु, एउटा पार्ट अफ जोक है अझै। अनि यहाँ यति दुःख गरेर बसिरहनुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूप्रति म क्षमा याचना पनि पहिलाचोटि माग्न चाहन्छु। हामीसँग पर्याप्त हल हुन सकेन, पर्याप्त कुर्सी हुन सकेन, यो हाम्रो कमजोरी मैले स्वीकारेको छु। आउँदा दिनहरूमा यस्ता कमजोरीहरू नहुन दिनको लागि हामी 15 नम्बरका श्रमदाता टिम भरपुर कोसिस गर्नेछौँ भन्दै यस्तो घाममा पनि माथि माथि पर परबाट साधन हुने त साधनमा, साधन नहुनेहरू भाडा तिरेर पनि आएर यो कार्यक्रम भव्य र सभ्य बनाउनुपर्छ भन्ने उद्देश्यले पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई यस मञ्चमा तपाईँलाई स्वागत सम्मान गर्न चाहन्छु है। यसरी हामी हिजो ढुङ्गा बोक्दा बोक्दै जन्मिएका एउटा टिम हौँ। यो सबै ढुङ्गा माटो र श्रमदान गर्दा अभियानले जम्मा भएका हामी हाम्रो सम्बन्ध हो। यो सम्बन्धले आज पार्टीको गठन हुन पुग्यो र चाहिँ नि यो धरानको कुना काप्चामा ढुङ्गा मात्रै होइन, केन्द्रमा पुगेर नियम कानुन बनाउनु पर्छ भन्ने, बनाउन सक्छु भन्ने हिम्मत लिएर त्यहाँसम्म हामीले पुर्याउन सकेका छौँ। त्यसमा हामीले गर्व गर्नुपर्छ भन्ने लाग्छ। त्यसको ज्वलन्त उदाहरण यही हाम्रो अम्बिका सङ्ग्रौलाजी हुनुहुन्छ। हामीसँगै जोडिएका माथि के अरे चौतारी छ, एउटा धरान चौतारी छ, त्यो पछाडि ग्याबिङहरू लाउँदा लाउँदै म्याक्स टिम एउटा थियो, म्याक्स टिमलाई खाँदा खुवाउनु, बनाएर खुवाउँदा खुवाउँदै त्यो श्रम अभियानसँग एकदम निरन्तरता साथ लागेर विभिन्न त्यहाँबाट चाहिँ छरेर अहिले उहाँ एउटा माननीय हुनुभएको छ, एउटा हाम्रो आवाज लिएर केन्द्रसम्म पुग्न सक्नुहुने भएको छ। त्यसै गरी हामी पनि, तपाईँ हामी पनि निरन्तर होइन अगाडि आफ्नो जोस जाँगर उत्साहका साथ श्रमदान गर्दै अघि बढ्यौँ भने हामी देशलाई त अगाडि बढाउँछौँ बढाउँछौँ, हामी पनि माथि त्यो ठाउँमा पुगेर जनताहरूको आवाजलाई बुलन्द गर्ने ठाउँमा अवश्य पनि पुग्न सक्छौँ भन्ने पनि यो उदाहरणले तपाईँहरूलाई काफी हुन सक्छ। त्यसै गरी हामी धरानमा अब धेरै हामी जति पनि छौँ यो सबै स्वतन्त्र भएर स्वतन्त्र बसेर श्रम संस्कृतिसँग आबद्ध भएका अवश्य पनि होइनौँ। हामी कुनै पार्टीबाट आबद्ध थियौँ अवश्य पनि, तर ती पार्टीहरूमा धेरै समयसम्म हामीले चाहिँ नि पसिनाहरू बगाइरहँदाखेरि हाम्रो मूल्याङ्कन नभएर अथवा मूल्याङ्कन हुँदै गर्दा पनि ती दलहरूले देशको मुहार फेर्न होइन, व्यक्तिको मात्रै आफ्नो मात्रै मुहार फेर्न लागेको कारणले हामीले यी हर्क साम्पाङ अभियानले चाहिँ केही गर्छ कि भन्ने हेतुले यो श्रम संस्कृति पार्टीमा आबद्ध भएका कति हामी छौँ, जसमध्ये म पनि एउटा हुन सक्छु होला। म ढुङ्गा बोक्ने मान्छे आज ओहो, हामी जतिको इमान्दार ढुङ्गा बोकिरहने मान्छे ढुङ्गै मात्रै बोकियो भने हुँदैन। हामी जतिले कुनै ठाउँ लिएर जनताको अगाडि आवाज उठाउन सक्ने क्षमता राख्दछौँ भने हामी यही विश्वास लिएर अगाडि बढ्नुपर्छ भन्ने कुरालाई पनि आधार मान्दै म पनि यो पार्टीमा लागेको छु होइन, र तपाईँहरू पनि लाग्नुभएको छ, तपाईँहरूलाई पनि शुभकामना। यसै सन्दर्भमा म सानो कुरा जोड्न चाहन्छु। हामीसँग यहाँ पूर्व वडा अध्यक्ष धनबहादुर राई हुनुहुन्छ। अहिले हामी श्रम संस्कृति पार्टी धरानले धरान नगर प्रमुखको रूपमा उहाँलाई अगाडि सारेका छौँ। आकाङ्क्षीहरू धेरै हुनुहुन्थ्यो, सबैजना सबैमा अब्बलै हुनुहुन्थ्यो होइन, एकसायक हुनुहुन्थ्यो, तर जनमतको कदर, जनता जनदर भन्ने गणितीय हिसाबले हेर्दाखेरि धनबहादुर राईलाई अगाडि देखेको हुनाले माननीयज्यूले उहाँलाई अगाडि सार्नुभयो र त्यसमा विभिन्न प्रतिस्पर्धा भयो, जसको प्रतिस्पर्धी निनाचन्द राई पनि हुनुहुन्थ्यो। तपाईँहरूले चिन्नुहुन्छ कि चिन्नुहुन्न निना चन्द राईलाई? ल चिन्नुहुन्न। उहाँ एउटा व्यावसायिक व्यक्ति हुन्, राम्रै व्यक्ति हुन्, तर उहाँको उद्देश्य भनेको मेयर बनिसकेपछि के छ भन्दाखेरि उहाँको धेरै घरहरू छन् धरानमा, भानुचोक आसपासमै पर्ने गर्छ उहाँको घरहरू। ती एउटा घरबाट धेरै लाख भाडाहरू आउने गर्छ उहाँलाई, होइन? एटलिस्ट 5 वर्ष मेयर बन्नु सक्नुभयो भने उहाँले त्यो बाटो भत्किनु हुँदैन है भन्नेमा सिग्नेचर गर्नुभयो भने 5 वर्ष भत्किँदैन। 5 वर्ष नभत्किँदाखेरि महिनाको लाखौँ भाडा उठ्दा कति होला, 12 पन्ची 60 महिनामा कति भाडा जम्मा हुन्छ। त्यो हिसाबले पनि उहाँ मेयर बन्न चाहनु भएको हो कि जस्तो लाग्छ। होइन भने धनबहादुर राई र निना चन्द्र राई दुईटा एक ठाउँमा राखेर मान्यज्यूले कुनै अन्याय गर्नुभएको थिएन। एकजनालाई प्रदेशमा लाने, एकजनालाई नगरमा राख्ने। जो कोही पनि नगरमा आउनुहुन्छ आउनुहोस्, प्रदेशमा आउनुहुन्छ आउनुहोस्, मिलेर जानुहोस् भन्दै गर्दाखेरि उहाँहरू दुवैजना नगर बस्ने भन्नुभयो। त्यसको साँची म पनि यहीँ छु है। त्यो भन्दै गर्दाखेरि मान्यज्यूले त्यति बेला डिसिसन गर्न सक्नु भएन र 16 गते म डिसिसन गर्छु भन्नुभयो। 16 गतेभन्दा अगाडि नै फेसबुकबाट गर्छन्, किनभने उहाँले जनताको जनमानस हेर्नुभयो। धनबहादुर राईपट्टि 100% जस्तै गयो, उहाँपट्टि त्यति सबैले नचिन्ने कुरामाथि आएको कारणले आज हामीसँग धनबहादुर राई हुनुहुन्छ, जो हिजो नेकपा एमालेमा हुनुहुन्थ्यो, त्योभन्दा पहिला माओवादीमा हुनुहुन्थ्यो होला। तर उहाँले किन पार्टी चेन्ज गर्नुभयो भन्दाखेरि उहाँ जनप्रिय कसरी बन्न सकिन्छ, जनताको काम कसरी गर्न सकिन्छ, यो पार्टीले पो राम्रो गर्छ कि भएन, त्यो पार्टीले पो राम्रो गर्छ कि भएन। अन्तिममा कसले देख्नुभयो? श्रम संस्कृति देख्नुभयो। उहाँ वडाध्यक्ष नेकपा एमालेबाट हुँदै गर्दा पनि उहाँको पीडाहरू मैले बुझेको छु। पाइप तान्न जानुहुन्थ्यो, मास्क लगाएर मिडियालाई पर छोड्नुहुन्थ्यो, मलाई कुनै पनि इन्टरभ्यू नलिनु है भन्दै पनि जानुहुन्थ्यो। इटरीको प्रोग्राममा मास्क लगाएर पल्लो छेउमा बस्नुभयो, मान्यज्यूलाई भन्नु है म पनि आएको छु भनेर। ऊ पर बस्नु, मान्यज्यू हाम्रो धनजीमा आउनुभएको छ भने यहाँ स्टेजमा बोलाउनु होइन, उहाँ आउनुभयो ठिक छ। त्यसरी पनि उहाँले काम गर्नुभएको छ। बेलबारीको कार्यक्रममा जाँदै गर्दाखेरि मलाई भैरवजीले, यहाँ भैरव बाङ्ला हुनुहुन्छ वरिष्ठ पत्रकारज्यू, उहाँलाई चिन्नुहुन्छ भन्नु, यसो हेरेको चिनेन भने धनबहादुर हुँदो रहेछ, सुटपुट अर्कै स्टाइलमा। त्यो तरिकाले पनि श्रम संस्कृति पार्टीलाई साथ दिने एउटा व्यक्तित्व जसको नाम हो धनबहादुर राई। 84मा उहाँलाई अगाडि सार्नुपर्छ। र हामीसँग 20वटा वडा छन्, 20वटा वडामा म्याक्सिमम वडा हामीले जित्नुपर्छ र कार्यपालिका हाम्रो बनाउनुपर्छ। यति धनबहादुरले मात्रै जितेर हुँदैन, कार्यपालिकामा वडा सदस्य वडा अध्यक्ष पनि लानुपर्छ, जसको कारण कार्यपालिकामा बहुमत हाम्रो भयो भने हामीले 5 लाख बजेट छुटेकोमा 15 लाखको काम गर्न सक्छौँ। श्रमदानबाट तपाईँ हाम्रो हातले गर्न सक्छौँ। त्यो छ अवस्था। अहिलेको अवस्था हेर्नुहोस् त, त्यहाँ माथि बिचरा हाम्रो ज्ञान सर यहीँ हुनुहुन्छ, त्यो सोर्दै फाल्दै सोर्दै फाल्दै क्युआरटी टिमले गर्नुहुन्थ्यो। यसमा त थाक्नु भयो कि के हो, हिजो त सबै श्रमदाताले सोधिरहेको देखेँ। तर त्यो ठाउँमा तपाईँ हामी हाम्रो पैसाले किनेको डोजर छ नि, जेसिबी छ नि होइन, तर अहिलेको कार्यवाहक मेयरले त्यसलाई दिनु भएन। र हिजो श्रमदाताहरू सबै तपाईँहरू गएर सफा गर्नुभयो, त्यो दिनभरि लाग्यो होला। यदि जेसिबी पाएको भए 2 घन्टा पनि लाग्दैन थियो। हामीलाई किन विकासमा अवरोध हुन्छ, त्यो कुरो हामीले जान्नुपर्ने अवस्था हुन्छ है। मैले अलिकति स्वागतभन्दा फाल्टै मेरो मनको कुराहरू पोखेँ, त्यसमा म क्षमा माग्छु, तपाईँलाई बोर भइसक्यो होला कसो है। यस्तो छ, यसै कारणले गर्दाखेरि धरानको कुना कुनामा विकास गर्नको लागि हामीले श्रम संस्कृति पार्टीको बहुमत ल्याउनुपर्छ वडा सबैमा। अर्को कुरा, हाम्रो 20वटा वडामा सबैभन्दा बाटो अलकत्राले छोएको मात्रै ठाउँ भनेको 4 र 20 छ। कुनै समय माननीयज्यूले मेयर भइरहँदाखेरि 20 र 4लाई बढी बजेट हाल्नुपर्छ है भन्दाखेरि तल विकास डेभलप भइसकेको वडाहरूले पनि अध्यक्षले अलिक विरोध गरेको पनि देखियो। त्यो होइन, जति भानुचोकको मान्छेले कर तिर्नुहुन्छ त्यति नै 20 र 4कोले पनि कर तिर्नुहुन्छ होला भने किन उहाँलाई चाहिँ विकास पुग्न सकेन, अलकत्राले किन छुन सकेन? त्यो ठाउँहरूलाई पनि हामीले विकास लानुपर्छ। सबै हामी धराने हौँ। अहिले तपाईँ भानुचोकको घरमा हुनुहुन्छ भने भोलि तपाईँको परिस्थिति तपाईँलाई 20मा पुर्याउन सक्छ, 20को बाटो बनाउन सक्यो भने भोलि तपाईँलाई सहज हुन सक्छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ नि 84मा माटोमय बनाउनुपर्छ भन्ने मलाई लागेको छ। अनि अर्को कुरो हामीलाई कुरा उठिरहने कुरो के छ भने हामी पुरानो श्रमदाताहरू कति माथि पुग्न सकेका छैनौँ र कति गएनौँ पनि, जान पनि चाहँदैनौँ।
हामी ढुङ्गा र माटोसँग खेल्दै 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 यहाँसम्म आग्यौँ, जसको श्रेय सचेत धरानी समूहका साथीहरू कता हुनुहुन्छ उहाँलाई पनि सम्मान गर्न चाहन्छु र स्वतन्त्र नागरिक समाजका साथीभाइहरू र यिनीहरूको अगुवाईमा गर्ने सम्पूर्ण श्रमदातालाई सम्मान गर्न चाहन्छु। सचेत धरानी समूह र स्वतन्त्र नागरिक समाजको ठुलो भूमिका यो संसदीय पार्टी जन्मिन छ भन्ने मलाई लाग्दछ। उहाँहरूको चाहिँ यो अथक परिश्रम, अथक श्रमदानको कारण जनताले देश विदेशबाट विश्वास गरेर पार्टी खोल्दा पनि अगाडि बढ्न सकिन्छ, देश चलाउन सक्ने हुन्छ भन्ने हिसाब पुगेर नै मानवज्यूहरू सबै टिम मिलेर पार्टी खोल्नु भएको छ। त्यसमा हिजो ढुङ्गा बोक्ने हामी केन्द्रमा पुगेनौँ होला, पुग्ने क्षमता छैन होला, पुग्न चाहँदैनौँ पनि होला। मेरो अर्थमा भन्नुपर्दा म कुनै पनि पद लिन चाहदिनँ, म सहयोग गर्न चाहन्छु, तर केन्द्र बनाउने क्षमता मसँग छैन, विधि विधान बनाउने क्षमता मसँग छैन। तर त्यहाँ आउने भनेको विधि विधान बनाउन आउन सक्ने क्षमता भएको हिजो कुनै कुनै दलमा भएकै साथीहरू हुन्। हिजो दलको चाहिँ अगुवाई गर्दाखेरिको व्यक्ति पनि नराम्रो भएर उनीहरू नराम्रो परे त, तर हाम्रो दलको अगुवाई गर्ने व्यक्ति त राम्रो हुनुहुन्छ नि त हर्क साम्पाङ, होइन र? उहाँको अगुवाईमा कुनै पनि व्यक्ति आउँदै गर्दाखेरि त्यो मान्छेले पनि, त्यो व्यक्तिले पनि सही ट्र्याक ल्याउनुहुन्छ भन्ने हामीलाई विश्वासका साथ छौँ र ती व्यक्तिहरूलाई निगरानी गर्ने क्षमता चाहिँ म पनि राख्दछु। फेरि यो संसदीय पार्टीको जन्मथलो जरा भनेको धरान हो। म धरानको श्रमदाता भएको नाताले कुनै पनि व्यक्ति काठमाडौँमा गएर नीति नियम बनाउँदाखेरि गलत कदम चाल्नुहुन्छ भने त्यसमा आवाज उठाउने जिम्मा म पनि लिन सक्दछु। त्यो कदर हामीले पनि राख्नुपर्दछ भन्ने मलाई लाग्दछ। यति भन्दै अब सदनमा पनि हेर्नुभयो होला, हिजोसम्म के हुन्थ्यो भने एउटा हर्केले के गर्छ भन्थे, त्यति अपमानजनक शब्दहरू आउँथ्यो। हाम्रो त माननीय हर्क साम्पाङज्यू हो, दुःखै लाग्छ, तर पनि विपक्षी दलहरूले ती कुराहरू उब्जाउँथे। आज आएर सदनमा हिजो एउटा देखाएको थिएँ इन्टरभ्यू माननीयज्यूको, कुकुरले पुच्छर हल्लाउँछ कि पुच्छरले कुकुर हल्लाउँछ? उहाँको आन्सर कस्तो थियो? दिमागले हातखुट्टा हल्लाउँछ। तर यहाँ कुकुरले पुच्छर हल्लाउँछ, तर सदनमा पुच्छरले कुकुर हल्लाइरहेको छ। हिजो ऊर्जा मन्त्रीले के भन्नुभयो? मान्यज्यूले राखेको प्रश्नमा हामीलाई माननीय हर्क साम्पाङले राखेको कुरामा हामी सहमत छौँ। खोला खोलीको पानीबाट बिजुली निकालेर मात्रै होइन, त्यत्तिकै बहिरहेको हावाबाट पनि हामी बिजुली निकालेर चलाउन सक्छौँ, त्यो प्रयोजन हामी पनि त्यसमा सहमत छौँ भनेर चाहिँ ऊर्जा मन्त्रीले सहमति जनाउनु भएको छ मान्यज्यू हर्क साम्पाङको कुरामा। त्यसको मतलब पुच्छरले कुकुर हल्लाएको हो कि होइन, त्यहाँ पनि हामी भन्न चाहन्छौँ। अब यसको उदाहरण हामीले हिजो किन यति मजाले मान्यज्यूले भन्न सक्नुभयो भने 20 नम्बर वडा कार्यालय अगाडि जानुहोस्, हावाबाट बिजुली निकाल्नु भएको छ मान्यज्यूको नेतृत्वमा तर्क मगर इन्जिनियर हुँदाखेरि। यी कुराहरूलाई हेर्ने हो भने हामीले अब सदनमा पनि थोरै सङ्ख्या किन नहोस् हाम्रो पहुँच पुग्दै गएको छ, हाम्रो सरसल्लाह जाँदै गएको छ। मानवज्यूको कुरा सुन्नु भनेको हाम्रो कुराको सुनवाई हुनु हो, त्यसले गर्दा यसमा हामी गर्व पनि गर्नुपर्छ जस्तो लाग्दछ मलाई है। त्यो भएर अब तपाईँहरूलाई यो अस्तव्यस्त अवस्थामा पनि यति मिठो तरिका सुनिदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा अलिकति यो हललाई पनि कसरी हुन्छ व्यवस्थित गर्ने गरी र यो हल प्रदान गर्नुहुने दुम्किन धरानका हाम्रा अध्यक्ष श्री भूमि दुमी राई र उहाँका सम्पूर्ण कार्य टिमलाई म धन्यवाद र संसद पार्टीको तर्फबाट धन्यवाद दिँदै र हामीलाई 10 कार्टुन पानी सहयोग गर्नुहुने महादेव चोकका शङ्कर किराना पसललाई धन्यवाद दिँदै तपाईँहरूलाई स्वागत सम्मानका साथ यहाँ आइदिनु भएको छ। तपाईँहरूप्रति मुरी मुरी धन्यवाद, धेरै धेरै स्वागत गर्दै मेरो दुई शब्द यही टुङ्गाएँ। हस्त धन्यवाद।
सेवाहरू सेवा जजलोपा अस्सलाम जय मसीह सेवा तासितले जोले बन्दगी छ्याजोल अनि समावेशी अभिवादनको साथमा जय बाटो। कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि अध्यक्ष माननीय हर्क साम्पाङज्यू, माननीय अम्बिका सङ्ग्रौलाज्यू, नगर कमिटीका सम्पूर्ण पदाधिकारी मित्रहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई म फेरि पनि विशेष धन्यवाद भन्दै यो छोटो समय उपलब्ध गराइदिनु भएकोमा अत्यन्तै आभारी छु। ताली बजाउनु पनि पर्दैन। म भाषण पछिल्लो समयमा मैले बोलेका अभिव्यक्तिहरू कुनै पनि भाषण नसुन्नुहोस्, नेता बोलेको भाइब्स तपाईँ माझमा नआओस्।
तपाईँकै भाइ, तपाईँकै मित्र, तपाईँको नजिकको साथी तपाईँसँग साक्षात्कार गरिरहेको छ, तपाईँसँग आफ्ना कुराहरू बाँडिरहेको छ र बोलिरहँदा तपाईँको कुरा सबैभन्दा धेरै नजिकबाट सुनिरहेको महसुस होस् भन्ने तरिकाले मैले मेरा चाहिँ शैलीहरूमा बदलाव ल्याउने कोसिस गरिरहेको छु। स्टेज पाउने बित्तिकै कता कता नेता भए जस्तो त्यो भाइब्स आउँदो रहेछ, तर श्रम संस्कृति पार्टीको त त्यो नीति नै होइन नि। यो त श्रमदाताको पार्टी हो, यो त श्रम गर्ने व्यक्तिहरूको सङ्गठन हो, यो त श्रम गर्ने व्यक्तिहरूको आफ्नो घर हो। त्यही भएर पनि म त्यो तरिकाले प्रस्तुत गर्न खोजिरहेको छु। अब विषय केन्द्रित बनाउँ र 4-5 मिनटभित्रमै सिद्ध्याउँ, किनकि अध्यक्षज्यू भएपछि मैले लामो भाषण गरिरहन, बोलिरहन जरुरी हुन्छ जस्तो मलाई लाग्दैन। आज वडा कमिटी गठन हुँदैछ, सबैलाई शुभकामना छ। जो पर्दैनौँ आज वडा कमिटीमा जसको नाम आउँदैन, इच्छा भएर पनि हामी बस्न सक्दैनौँ नि। हामीले के सोच्नु पर्यो भने जो व्यक्ति कमिटीमा हुनुहुन्छ हो, उहाँ चाहिँ मेरो प्रतिनिधि हो, उहाँलाई कसरी चलाउने, के भन्ने, कुन तरिकाबाट कुन ठाउँमा पठाउने, मैले सञ्चालन गर्ने हो। जो प्रतिनिधि हुनुहुन्छ उहाँ चाहिँ, उहाँको दूर नियन्त्रक यन्त्र चाहिँ म हुँ भनेर सोचिदिए पुग्छ। यति भयो भने हामी अरू पार्टीभन्दा साँच्ची नै फरक हुन्छौँ। आफूलाई कसैले अनुरोध गरिरहेको छ भने पनि यदि आफूभन्दा क्षमतावान मान्छे अर्को कोही छ भन्ने लाग्छ भने हामीले आफैले अर्को मान्छेलाई प्रस्ताव गर्ने हो। त्यो सङ्गठन हो संस्कृति, त्यो परिवार हो चाहिँ हाम्रो संस्कृति। र हामीले अब अर्को कुरा पनि म छोटो छोटो मात्रै राख्दैछु, त्यो धारणा हामी अवश्य पनि राखिहाल्छौँ। अर्को चाहिँ धरानको समसामयिक प्रसङ्गमा कुरा गर्नुपर्दा धरानका धेरै कुराहरू छन्। हाम्रा चाहिँ जति बेला अभियन्ता हुनुहुन्थ्यो सदस्य अध्यक्ष हर्क साम्पाङज्यू, अभियानको क्रममा उहाँ एकलव्य छाटमा अर्जुन दृश्य लगाएर रात दिन जति बेला पनि एउटै कुरा मात्रै उहाँले सङ्कल्प गर्नुभएको थियो, धराने जनतालाई पानी खुवाउने, पानी खाने, गाग्राको चाहिँ तपाईँको चाहिँ बोकेर चाहिँ विभिन्न ठाउँमा कुद्नुपर्ने स्थितिको अन्त्य गर्ने, अल्पकालीन अवस्थामा तपाईँको खोला खोल्चीको पानीलाई नै सदुपयोग गर्ने, दीर्घकालीन योजना अन्तर्गत चाहिँ कोशीको पानी ल्याउने भनेर हर्क साम्पाङज्यूले भन्दा अगाडि तपाईँहरूले काहीँ कतै पक्कै पनि सुन्नु भएको थिएन। तर होइन, अहिले के मान्छेहरू जिद्दी गर्दैछन्, होइन सुनिएको थियो हो, यो त उता काठमाडौँतिरबाट आउने, यो त झापातिरबाट चुनाव जितेका हाम्रा चाहिँ सरकार प्रमुख यो त मुवाले पो ल्याएको भन्ने योजना त्यसरी कुरा गर्दैछन्। भन्छ अनि अरूले पनि यहाँ दाबी गरिरहेका छन्, काठमाडौँ गएको बेला यसो फ्यास छ, फोटो खिच्ने अवसर पाएको मान्छेहरू फ्रेमबाट फोटो झिकेर कुद्देर आएर देख्यौ मैले फलानु मान्छेसँग पहिला फोटो खिचेको थिएँ, त्यो मेरो मित्र हो, मैले प्रयास गरेको थिएँ र पो बजेट आयो त भन्दैछन्। हामीले पत्याउने, फोटो खिचेर देखाएको भनेर पत्याइँदैन। र सुनसरी क्षेत्र नम्बर 1 मा इतिहासकै आजसम्मकै सबैभन्दा ठुलो बजेट अध्यक्ष हर्क साम्पाङज्यू, हाम्रो माननीय हर्क साम्पाङज्यूको नेतृत्वमा परेको छ। यो पटक सिधा योजना मात्रै, अङ्कमा त हामीलाई तपाईँको चाहिँ झट्टै त यसो दिमागमा कतिवटा हुन्छ भन्दा नि 228 अर्बभन्दा बढीको योजना परेको छ, 2 अर्ब 28 करोडभन्दा ज्यादा भन्दा यसलाई यदि हामीले सदुपयोग गऱ्यौँ, कार्यान्वयन गऱ्यौँ भनेदेखि अब सुनसरी क्षेत्रमा एकलाई विकासमा कसैले पनि रोक्न सक्दैन। कोशीको पानी आउँछ, हाम्रा बाटाघाटाहरू निर्माण हुन्छ, रोक्न सक्दैन। तर झुट र भ्रम फैलाउँदै गइयो भने होइन मैले कागजको खुस्सो काठमाडौँ हुलाक मार्फत पठाएको थिएन पो आएको त, होइन मैले फलानालाई चाहिँ भेटेर भनेको थिएन पो आएको त भनेर हर्क साम्पाङज्यूले जस लान्छ भनेर अत्तालिएका केही मानिसहरू सल्लाह लगायो भने धेरै गाह्रो पर्न सक्छ। यसमा हामीले खबरदारी गरिरहनुपर्छ, यसमा हामीले खबरदारी गरिरहनुपर्छ। धरानको विकास रोकिएको छैन। धरानको 6 लेनको बाटोको फाइनल पनि अध्यक्ष हर्क साम्पाङज्यूकै पालोमा हुन्थ्यो, उहाँ तत्कालीन मेयर भएकै समयमा हुन्थ्यो। तर उहाँको ध्यान मिसनै तपाईँको सबैभन्दा पहिला खाने पानी खुवाउने भन्ने थियो। त्यो भएर खाने पानीको एजेन्डाबाट उहाँले चाहिँ र अन्य विकासका फ्याक्ट्रीका कामहरूले गर्दा उहाँले ती ठुला परियोजनाहरूमा दुई चार पटक बहस पनि चलाउनु भयो, भेटघाट पनि गर्नुभयो, तर निर्णय गर्न सक्ने अवस्था बनेन। यदि जेनजी आन्दोलन नभइदिएको भए आज धरानको 6 लेनको बाटो हर्क साम्पाङज्यूले डिसाइड गरेर कहाँबाट बन्ने भन्ने कुरा निर्णयमा पुग्थ्यो, उहाँको योजना थियो। धरानमा इन्जिनियरिङ कलेज छ, तर धरानकै सुकुम्बासीका छोराछोरीहरू धरानेहरूको उपस्थिति त्यहाँनिर किन छैन भन्ने कुरा पनि, त्यो सोच पनि हर्क साम्पाङज्यूसँग थियो। उहाँले पनि त्यस्ता मिसनहरू चाहिँ त्यहाँका इन्जिनियरिङ कलेजहरूका प्राध्यापकहरूसँग, विद्यार्थीहरूसँग छलफल गर्ने कार्यक्रम बनाउने योजना तयार गर्ने योजना थियो। 2-3 वर्षको समय पाके त्यो बिचमा आन्दोलन भइदियो, त्यहाँसम्म हामी पुग्न सकेनौँ। तर त्यहाँसम्म पुग्न सक्ने ताकत, हिम्मत, साहस अनि आँट भएको व्यक्ति को छ? धरानमा चाहिँ तपाईँको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चिकित्सकको तपाईँको पढाइ हुन्छ, त्यहाँनिर हाम्रा सुकुम्बासीका छोराछोरीहरू, धरानेका छोराछोरीहरू पनि त्यहाँनिर हाम्रो उपस्थित भएर पढ्न पाउनुपर्छ। त्यो सम्मको कार्यक्रम नगरपालिकाले बनाउनुपर्छ भन्ने योजना धनबहादुर राईसँग छ, धनबहादुर राईसँग छ। हेर्नुहोस्, यहाँका प्राध्यापकहरूसँग, तपाईँ जेनजीहरूसँग, यहाँका बुढा आमाहरूसँग, यहाँका तपाईँका विभिन्न व्यापारी उद्योगीहरूसँग कसरी धरानको विकास गर्न सकिन्छ, दीर्घकालीन योजना बनाउन सकिन्छ। हर्क साम्पाङज्यूले पाल्नुभएको बजेटलाई फ्रिज भएर जान नदिन, एक एक कार्यान्वयन गराउनको निम्ति त्यो एजेन्डा बोक्न सक्ने, साथ र समर्थन दिन सक्ने मान्छे भनेको धनबहादुर राई हो। अनि केही मान्छेहरू आफ्नो दुई तिनवटा घर चाहिँ तपाईँको 6 लेनको बाटो बनाऊ भनेदेखि खपखुपै लगिहाल्छ। बाटो भन्ने कुरा त गरिब सुकुम्बासीको घर भत्काएर लाने हो। सुकुम्बासीको घर चाहिँ हजारौँ भत्काए पनि केही फरकै पर्दैन। आफ्नो चाहिँ तपाईँको बङ्गलाहरू, ठुल्ठुला बङ्गलाहरू त भत्किनै हुँदैन। मेरो घर भत्काउन नदिनको लागि चाहिँ म मेयर बन्छु भन्ने व्यक्तिहरू टिकट नपाएपछि अहिले सर्वलाएका छन्। धरान बनाउने योजना के हो छैन, धरान बनाउने योजना के हो छैन, कार्यक्रम के हो छैन, दृष्टिकोण के हो छैन। धनबहादुर राई तपाईँको सम्मान गर्ने, धरानको लागि रात दिन सोच्ने अध्यक्ष माननीय हर्क साम्पाङज्यूका भोलि यो वर्ष मात्रै तपाईँको चाहिँ 2 अर्ब 28 करोड हो, अर्को वर्ष त बढ्छ नि, 5 वर्ष छ। के होला धरानको स्थिति, के होला सुनसरी क्षेत्र नम्बरको स्थिति, सोच्नुहोस् न। यदि हामीले अलिकति मात्रै चाहिँ सचेतता गुमायौँ भनेदेखि हाम्रो यो उपलब्धि गुम्न सक्छ। यसो त हामी सचेत बन्नुपर्छ। आफ्नो धरानलाई विकास गर्नुभन्दा पनि आफ्नो बिल्डिङ जमाउन आउनेहरू जुनसुकै ठाउँबाट जहाँसुकैबाट टिकट ल्याएर आए तापनि ती मान्छेहरूलाई घर धरानमा आउँदा हामीले जवाफ दिन सक्नुपर्छ, त्यो आँट राख्नुपर्छ। अहिले यति मात्रै भन्न चाहन्छु र जाँदै गर्दा 2 मिनट थपिदिनु होला। अब यहाँ अलिकति दिनै पऱ्यो थोरै। र एउटा कुरा चाहिँ यो हाँसो मजाक भन्दा पनि एउटा सिरियस भएर सुन्नुपर्छ। श्रम संस्कृति पार्टीका मान्छेहरू यो टी सर्ट लगाएर मात्रै चिनिने होइन। आज श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले केही दिन अगाडि सदनमा गृहमन्त्रीज्यूलाई प्रश्न गर्नुभएको थियो, सामाजिक सञ्जाल हेर्न लायकको हुनुपर्छ, सामाजिक सञ्जाल आफ्नो फ्यामिलीसँग बसेर पनि चलाउन सक्ने किसिमको बनाउनुपर्छ। हामी कतातिर जाँदैछौँ, हामी कुन संस्कृतिबाट बाँचिरहेका छौँ, यो विषयमा चाहिँ तपाईँको गृह मन्त्रालयले शान्ति सुरक्षाको सवालमा सामाजिक सञ्जाललाई तपाईँको चाहिँ सही ढङ्गबाट चलाउने सन्दर्भमा उहाँले केही आफ्ना मागहरू राख्नुभएको थियो र त्यसको जवाब पनि गृहमन्त्रीज्यूले दिनुभएको थियो। र म आज के भन्न चाहन्छु भने श्रम संस्कृति पार्टीका मान्छेहरू टी सर्ट लगाएर मात्र चिनिने होइन, ब्याज लगाएर मात्र चिनिने होइन, श्रम संस्कृति पार्टीको मान्छे रहेछ, श्रमदाता रहेछ भनेर चिन्ने सबैभन्दा बलियो आधार चाहिँ तपाईँ र हाम्रो व्यवहार हुनुपर्छ, तपाईँ र हाम्रो संस्कार हुनुपर्छ। एउटा गाडीमा बसिरहेकी पश्चिमकी सानी चेलीले पनि छेउमा हाम्रो श्रम संस्कृति पार्टीको अलिकति अनुहार बिग्रेको डरलाग्दो टाइपको मान्छे बसिरहेको छ, हेर्दा तपाईँको डर पनि लाग्छ, केही गरी पो हाल्छ कि लाग्छ भनेर ती चेलीले सोचिरहेकी छिन्, गाडीको छेउमा सिटमै बसिरहेको छ भनेर उनलाई निकै डर बढिरहेको छ उसको व्यवहारदेखि। तर उनले झुक्किएर थाहा पाइन् कि यो मान्छे श्रम संस्कृतिको हो भन्दा चाहिँ ओहो अब चाहिँ म सुरक्षित भएँ भन्ने महसुस गराउन सक्ने तागत हाम्रो हुनुपर्छ, त्यो तागत हुनुपर्छ। लागोस् कङ्ग्रेस, एमाले, माओवादी लगायत गर्ने सम्पूर्ण पार्टीका मान्छेहरूलाई पनि लागोस्, ओहो हामी श्रम संस्कृति पार्टीको जस्तो किन हुन सकिएन, हामीलाई हाम्रो नेतृत्वले किन समयमा यो खालको प्रशिक्षित गर्न सकेन, हामी किन बन्न सकेनौँ भनेर पश्चाताप लागोस्। त्यो पश्चाताप लाग्नुपर्ने स्थिति तपाईँ र मेरो व्यवहारबाट हुनुपर्छ। हामीले बनाउन सक्छौँ, त्यो बन्नुपर्छ। हामीले हाम्रो गाउँघरका छिमेकी सबैलाई हामीले भेट्नै पर्छ, चाहे त्यो कङ्ग्रेसको, चाहे एमालेको, चाहे राप्रपाको, चाहे रासोपाको, जो कोहीकोलाई भए पनि हामीले हाम्रो मान्छे अगाडि जाँदैछ तर हाम्रो सङ्गठनको भन्दा बाहिरको मान्छे अगाडि देखियो भने सबैभन्दा पहिला अभिवादन हामीले उनीहरूलाई गर्नुपर्छ। त्यो खालको व्यवहार हामीले बनाउन सक्नुपर्छ। अब हामी त्यो तरिकाबाट अगाडि अवश्य पनि बढ्छौँ। र अहिले पछिल्लो समयमा सदनमा एकजना मित्रले अब यो एक हातले बाहेक चलाएको प्रसङ्ग पनि निकै यति बेला चाहिँ आइरहेको छ। यसको विषयमा थोरै स्पष्टता पार्नै पर्छ। मलाई 30 सेकेन्डमा मात्र समय दिनु होला, म सकिहाल्छु 30 सेकेन्डमा। ती मित्रले हिजोको दिनसम्म तपाईँका जनताका आवश्यकताहरू के छन् भनेर राम्रोसँग देख्न सक्थे, बुझ्न सक्थे, थाहा पाउन सक्थे, छाम्न सक्थे, महसुस गर्न सक्थे। तपाईँको तत्कालीन प्रधानमन्त्रीज्यूलाई पनि उनले नेपालको सिमानाको बारेमा पढाएका थिए, नरेन्द्र मोदीलाई पनि पढाएको हामीले बिर्सेका छैनौँ। आज करका दरहरू हेरफेर भइरहँदा उनले कुन तरिकाले सदनबाट प्रस्तुत भए, यसमा हाम्रो खेद छ। पार्टी फरक भएको कारणले गर्दा होइन, उहाँको व्यवहार फरक भएको कारणले गर्दा हामीले उहाँलाई खबरदारी त गर्छौँ, तर यो खबरदारी गरिरहँदा गरिरहँदा हामी एउटा कुरा के पनि भुल्दैनौँ भने हामी शारीरिक रूपमा फरक अवस्था रहरले होइन, बाध्यताले त्यो अवस्था भोगिराख्नु परेका मान्छेहरूको सबैभन्दा नजिकका साथीहरू हौँ भन्ने कुरा पनि हामी भुल्दैनौँ। उहाँहरूको शारीरिक अवस्थाका सन्दर्भमा सबैभन्दा नजिकबाट बुझ्ने नेतृत्व र सबैभन्दा नजिकका मान्छे पनि हामी नै हौँ भन्ने कुरा हामी भुल्दैनौँ। हामीले त्यसरी व्यवहार गर्नुपर्छ। यदि हामीले काहीँ कतै झुकिएर तार्किक ढङ्गबाट जति पनि बहस गर्न पाइन्छ, सदन भनेको तपाईँको चाहिँ विचार र बहस अनि तपाईँको तर्कको थलो पनि हो। हामी तपाईँको नागरिक तहबाट पनि यहाँबाट उहाँप्रति आपत्ति प्रकट गर्न पाइन्छ। आफ्ना भाषा शब्दावली अनुसार तपाईँको नेपाली शब्दकोशले पत्याउने भाषा समायोजन गरेर उहाँप्रति हामी जे पनि फरक धारणा राख्न सक्छौँ। तर उहाँको शारीरिक विशेषताका सन्दर्भमा हामीले यदि काहीँ कतै भिडियो बनाएर चाहिँ यदि केही भनेका रहेछौँ भने अध्यक्षज्यूले सदनमा जे माग गर्नुभएको छ त्यसको भागीदार चाहिँ तपाईँहरू पनि बन्न तयार हुनुपर्छ। हस्, जय माटो, जय देश।